नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझै आज तपाईँको लागि एकदमै युजफुल एप्लिकेसन लिएर आएको छु, जुन एप्लिकेसनको मार्फत तपाईँले बनाउन सक्नुहुन्छ रिङटोन। अब रिङटोन चाहिँ अरू एन्ड्रोइड फोनहरूमा चाहिँ तपाईँले सजिलै रिङटोन युज गर्न सक्नुहुन्छ कुनै पनि आफ्नो म्युजिकलाई। र आइफोनहरूमा के छ भनेदेखि तपाईँ आइओएस डिभाइस, आइफोन, आइप्याड जुनसुकै पनि युज गर्नुहुन्छ भनेदेखि यसमा रिङटोन चाहिँ तपाईँले कुनै पनि गीतलाई त्यत्तिकै सिलेक्ट गर्न सक्नुहुन्न। र यो एप्लिकेसनको मार्फत चाहिँ तपाईँले रिङटोन बनाएर आफ्नो आइफोनमा, आफ्नो आइप्याडमा तपाईँले रिङटोन सेट गर्न सक्नुहुन्छ। र रिङटोन चाहिँ मात्र 30 सेकेन्डको बनाउन सक्नुहुन्छ। कुनै पनि गीत तपाईँले 30 सेकेन्डसँग ट्रिम गर्नुपर्ने हुन्छ, काट्न पर्ने हुन्छ। 30 सेकेन्डसम्मको मात्र तपाईँले बनाउन सक्नुहुन्छ, त्योभन्दा बढी चाहिँ तपाईँले बनाउन सक्नुहुने छैन। र यदि तपाईँलाई यो एप्लिकेसन डाउनलोड गर्न मन छ भनेदेखि तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, लिङ्कमा क्लिक गरेर तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र साथै एप स्टोरमा गएर सर्च गरेर त्यो एप्लिकेसनलाई डाउनलोड गर्न पनि सक्नुहुनेछ। कृपया यो भिडियो हेर्दै राख्नुहोला, म त्यही एप्लिकेसनको बारेमा जानकारी दिनेछु।
त्यो एप्लिकेसनको नाम रहेको छ ग्यारेजब्यान्ड, जुन कि देख्न सक्नुहुन्छ मैले डाउनलोड गरिसकेको छु। डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा प्लसको चिन्ह आइसकेको छ, जसमा तपाईँले क्लिक गर्नुहोस्। प्लसको चिन्हमा क्लिक गर्ने बित्तिकै केही अप्सनहरू आउँछ, जसलाई तपाईँले राइट लेफ्ट स्वाइप गरेर अडियो रेकर्डर अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। अडियो रेकर्डर अप्सनलाई चुज गरेर तपाईँले क्लिक गर्नुहोस्। तपाईँले यो अप्सनलाई चुज गरिसकेपछि तपाईँको यहाँ माथिबाट तपाईँले तेस्रो अप्सन देख्न सक्नुहुन्छ, जुन कि अलिअलि लाइन जस्तो दिएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो जुन यो ट्र्याक राख्न मिल्ने खालको आउँछ। त्यसपछि यो सेकेन्ड अप्सन जुन रहेको छ लास्ट सेकेन्ड, जसमा सेटिङदेखि सेकेन्ड, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले माथि केही अप्सनहरू देख्न सक्नुहुन्छ। तिनवटा अप्सन रहेको छ, जसमा रहेको छ एप्पल लुप्स, जसमा त्यसपछि दोस्रो अप्सन रहेको छ अडियो फाइल, त्यसपछि तेस्रो अप्सन रहेको छ म्युजिक। म्युजिकमा क्लिक गर्नुहोस्। म्युजिकमा क्लिक गरिसकेपछि तपाईँ सङ्ग्समा क्लिक गर्नुहोस्। सङ्ग्समा क्लिक गरेपछि आफूले चाहेको सङ्ग्सलाई तपाईँले सिलेक्ट गर्नुहोस् र कुनै पनि सङ्ग्सलाई सिलेक्ट गर्दाखेरि चाहिँ लङ प्रेस गर्नुपर्ने हुन्छ। म भिटेनको गीतलाई लङ प्रेस गर्नेछु। लङ प्रेस गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ यो गीत। यसलाई यहाँ छोडिदिनुहोस्। इम्पोर्ट भइसक्यो। त्यसपछि आफूले चाहेको ठाउँसम्म तपाईँले राख्न सक्नुहुन्छ गीतलाई। अब कसैले अब गीतको बोलबाट सुरु गर्न चाहन्छ भनेदेखि, कसैले अब गीतको म्युजिकबाटै सुरु गर्न चाहन्छ, आफूले जहाँबाट चाहनुहुन्छ त्यहीँबाट तपाईँले राख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर तपाईँले लम्ब्याउन छोट्याउन सक्नुहुन्छ र यो गीत कहाँबाट बजिरहेको छ भनेर माथि यहाँ प्ले गरेर पनि सुन्न सक्नुहुन्छ। आफूले चाहे अनुसारको राखिसकेपछि तपाईँले यो गीतलाई एकचोटि उठाएर फेरि सुरुमा राख्नुहोस्। सुरुमा राखेर भइसकेपछि यसलाई तन्क्याएर चाहिँ यसलाई पछाडिबाट तन्क्याएर तन्क्याएर पुरा तन्क्याइदिउँ। तन्क्याएर तपाईँले यो एरो जुन डाउन एरो बटन देख्न सक्नुहुन्छ, सरी डाउन एरो बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो my songs भनेर छ, यसमा क्लिक गर्नुहोस्। My सङ्ग्समा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ सेभ भइसकेको छ। यसमा लङ प्रेस गर्नुहोस्। यसमा लङ प्रेस गर्ने बित्तिकै केही अप्सनहरू आउँछ, जसमध्ये तपाईँले सेयर भन्ने अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। सेयर अप्सनलाई चुज गर्ने बित्तिकै तपाईँको अगाडि एउटा बिचमा एउटा अप्सन देखिन्छ रिङटोन। रिङटोनलाई सिलेक्ट गर्नुहोस्। रिङटोनलाई सिलेक्ट गरेपछि तपाईँले अब आफ्नो सङको नेम दिन सक्नुहुन्छ, तर म चाहिँ अहिले केही दिँदैन। अहिले चाहिँ यो my songs छ। तपाईँले आफ्नो नाम पनि दिन सक्नुहुन्छ, तपाईँले अब जे नाम राख्नु छ त्यही नाम। त्यसपछि एक्सपोर्टमा क्लिक गर्नुहोस्। एक्सपोर्टिङ अस रिङटोन भनेर आइरहेको छ। रिङटोन एक्सपोर्ट भइरहेको छ, भइसक्यो। रिङटोन एक्सपोर्ट सक्सेसफुल भइरहेको छ। ओकेमा क्लिक गरौँ। त्यसपछि हामी ब्याक जाउँ। ब्याक गएर हामी सेटिङमा जाउँ। सेटिङमा गएर हामी साउन्डमा जाउँ। साउन्डमा गएर हामी रिङटोनमा जाउँ। रिङटोनमा हामी गएर देख्न सक्छौँ my songs भनेर आइसकेको छ। यसरी नै तपाईँले आफूले चाहेको गीतलाई रिङटोनमा सेट गर्न सक्नुहुन्छ। र यो सेट गरिसकेको रिङटोनलाई फेरि तपाईँलाई डिलिट गर्न मन छ भनेदेखि तपाईँ फेरि ग्यारेजब्यान्डमा जानुपर्ने हुन्छ। ग्यारेजब्यान्डमा जाउँ। त्यसपछि अघि नै तपाईँले जुन सेभ गर्नुभएको थियो my songs भनेर, यसमा तपाईँले लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरेर भइसकेपछि तपाईँ सेयर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सेयरमा क्लिक गरेर रिङटोनमा क्लिक गरेर तपाईँले देख्न सक्नुहुन्छ यो रिङटोन्स भन्ने अप्सन आएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ my songs भनेर जुन अघि नै मैले क्रिएट गरेको थिएँ, यसलाई स्वाइप गर्नुहोस्। यसलाई स्वाइप गरेर तपाईँले देख्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन आइरहेको छ। यसमा डिलिटमा क्लिक गरेर यसरी रिङटोनलाई डिलिट गर्न पनि सक्नुहुनेछ।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समेत यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाली च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।